राजालाई बयान लिने भन्ने कुरा कस्तो खालको कुरा हो तपाईँको विचारमा?
राजालाई बयान लिन आवश्यक कुरै होइन। जनता अब राजनैतिक दलहरूसँग छैनन्, अब कतिलाई थुनेर सक्छ त? अब दिन प्रतिदिन आन्दोलन चर्किँदै गयो। त्यो दुर्गा प्रसाईले थालेको मेडिकल कलेजलाई किन सम्बोधन गर्ने? त्यसले त यतिखेर त 3-4वटा ब्याज उत्पादन गरिसक्थ्यो नि। यो स्पष्ट रूपमा घुसपैठ हो। घुसपैठ यदि नभएको भए त्यहाँको स्वतन्त्र रूपले चाहिँ छानबिन गर्नको लागि किन प्रधानमन्त्री हिचकिचाइराखेका छन् त? यो सङ्कटपूर्ण अवस्थामा हरेक ठाउँबाट, एक ठाउँबाट मात्रै होइन, अब आन्दोलन सङ्कटकालमा पुगेछ भन्ने कुरा बुझिन्छ। जब त सेना सडकमा आयो, यो देखाइले चाहिँ के हो भने देश सङ्कटपूर्ण अवस्थामा छ भन्ने बुझिन्छ। किन सङ्कटपूर्ण अवस्थामा छ भने जब त सेना सडकमा आयो, सेना सडकमा आइसकेपछि त्यो सहज ढङ्ग छैन त्यो देशमा भन्ने अन्तर्राष्ट्रिय जगतले पनि बुझ्छ, अन्तर्राष्ट्रिय कानुनले पनि बुझ्छ र संयुक्त राष्ट्र सङ्घले पनि त्यही दृष्टिले हेरिरहेको छ। नेपालमा अशान्ति चर्कदो छ, राजा र गणतन्त्रवादीको बिचमा चर्को द्वन्द्व फैलिराखेको छ। अब यो द्वन्द्वले कुन स्थिति पैदा गर्छ भनेर अन्तर्राष्ट्रिय जगतले हेरिराखेको छ।
यो किन यस्तो भएको छ? काङ्ग्रेस माओवादीहरू छानबिनको पक्षमा, एमाले छानबिनको विपक्षमा, यस्तो किन भएको छ? त्यो छानबिन हुन लायकको घटना हो कि होइन? त्यो कति पारदर्शी र यो चाहिँ न्यायपूर्ण छ, यसलाई कसरी लिनुभएको छ बताइदिनुहोस्।
न्यायको दृष्टिले सबै नागरिक समान हुन्, बराबरी हुन् र लोकतन्त्र भनेको, गणतन्त्र भनेको जनताको शासन, जनताद्वारा गरिने शासनलाई सर्वोपरि राखेर भएको गणतन्त्रमा सरकारमा अहिले दुईटा काङ्ग्रेस र एमालेको दुईटाको संयुक्त सरकार छ। योभन्दा अगाडि माओवादी र एमालेको थियो, त्योभन्दा अगाडि कसको धेरैवटाको सरकार मिलेर बनेको थियो। सरकारमा जोसुकै होस्, तर के हो भने नागरिकले शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार, बोल्न पाउने अधिकार, हेर्न पाउने अधिकार, सुन्न पाउने अधिकार, आफ्नो निशस्त्र भएर सरकारको विरोध गर्न पाउने अधिकार, यी अधिकारहरू सरकारले कुण्ठित गर्न पाइँदैन। पहिलो नम्बर। दोस्रो नम्बर कुरो, दुर्गा प्रसाई त्यहाँ आउनुभन्दा पहिल्यै टियर ग्यास हानिसकिएको थियो। यसमा यहाँभन्दा अगाडि पनि हामीले घुसपैठ भयो भनेर भनेका थियौँ। यो स्पष्ट रूपमा घुसपैठ हो। घुसपैठ यदि नभएको भए त्यहाँको स्वतन्त्र रूपले चाहिँ छानबिन गर्नको लागि किन प्रधानमन्त्री हिचकिचाइराखेका छन् त? प्रधानमन्त्री स्वयं आफैले छानबिन गर्नुपर्ने। पहिलो नम्बरमा जनताको सरकार हो, जनताद्वारा चाहिँ अनुमोदित सरकारले चाहिँ जनताको पक्षमा काम गर्ने हो भने त्यत्रो मानव सागर त्यहाँ उर्लिँदाखेरि अब जनताले के चाहेको हो भनेर जनतासँग सोध्न सकिन्छ नि। निर्वाचनमा पर्खिनुहोस् तपाईँहरू, निर्वाचनबाट आउनुहोस् भन्न सकिन्छ नि, अथवा सम्बोधन सरकारले सम्बोधन गर्न सक्छ नि, तपाईँहरूले के चाहेको हो भनेर प्रश्न गर्न सक्छ नि, वार्ताको टेबलमा बस्न सक्छ नि। अनि एउटा निशस्त्र ढङ्गले जम्मा भएको राष्ट्रिय झन्डा बोकेर स्थानमा जम्मा भएका व्यक्तिहरूमाथि सम्बन्धित व्यक्ति, सञ्चालक व्यक्ति आइ नै नपुगिकन टियर ग्यास हान्न थाले, त्यही पनि राष्ट्रिय गान गाउँदै गर्दा त्यहाँ टियर ग्यास हानिन्छ भने सरकार कस्तो भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। र सरकारले ती खालका मान्छेहरूको स्वतन्त्रता, ती खालका मान्छेहरूको आफ्नो उदारता प्रति सरकार निरङ्कुश भएको हो भन्ने हामीलाई लाग्छ।
तपाईँले यसो भन्दै गर्दा नि अब यसको छानबिन नगर्न नचाहनुका पछाडि पनि यी भेदहरू खुल्छन् भन्ने कुरा पनि होला। अब डेट एक्सपायर अश्रु ग्यास प्रयोग गरिएको छ भन्ने छ, अन्धाधुन्दा गोली चलाएर मान्छेहरू अरू थुप्रै घाइते भएका छन्, मर्नेहरू पनि विभत्स ढङ्गले मारिएका छन्। अब यसका पछाडि को छ भन्ने कुराको छानबिन गर्नु आवश्यक छैन भन्ने नेकपा एमाले र प्रधानमन्त्री केपी ओलीको आवाज छ। त्यसो हो भने यसले के सन्देश दिन्छ?
यसले त के हो भने जनता अब राजनैतिक दलहरूसँग छैनन् भन्ने सङ्केत दिन्छ। किनभने राजनैतिक दलहरूको कार्यक्रममा जुन किसिमको उपस्थिति हुन्छ, उनीहरू ट्रकका ट्रक मान्छे खरिद गरेर लिएर आउँछन्, भाडा तिरेर लिएर आउँछन्, तेल हालेर आउँछन्, दुनियाँ थोक खर्च गरेर ल्याउँछन् भने दुर्गा प्रसाईको आन्दोलनमा अथवा राजा उपस्थित हुँदाखेरि स्वतःस्फूर्त रूपमा कसैले केही पनि नदिकन उपस्थित भएका थिए। त यसरी उपस्थित हुने क्रममा अब हामीले पनि हाम्रो शासन पद्धतिमा परिवर्तन गर्नुपर्छ, जनताका पक्षमा हामीले काम गर्नु पर्यो।
जनताका पक्षमा यदि काम गरिएन भने अब जनताले हामीलाई फेरि लखाड्छन् र अथवा हामीलाई पराजित गर्छन्। गणतन्त्रको ठाउँमा अब फेरि अर्को तन्त्र आउँछ भन्ने कुरा त सरकारले बुझ्नु पर्यो। सबैभन्दा ठुलो अभिभावक सरकार हो र सरकारमा बसेको मान्छेले, सत्तामा बसेको मान्छेले एकदम न्यायपूर्ण तरिकाले अगाडि बढ्न सकेन भने त्यो तानाशाही हुन्छ। तानाशाहीको केही कुराको सङ्केत चाहिँ अहिले देखिसकेको छ। किनभने जब त कसैले पनि बोल्नै पाउँदैन, भाषणै गर्न पाउँदैन, आफ्नो विचारै राख्न पाउँदैन, तर्क नै गर्न पाउँदैन यो सम्बन्धमा भनेर उसले चाहिँ घुसपैठ गरेर मान्छेहरू दुनियाँ त्यत्रो दुई दुईजना मान्छे मरे, त्यत्रा मान्छे गोली लाग्यो, त्यत्रा मान्छेको तोडफोड भयो, त्यत्रो धन सम्पत्ति गयो, सरकारी धन सम्पत्ति थोरै गएको छ त्यहाँ। त्यसैले गर्दाखेरि यो सरकारको ठुलो कमजोरी, त्यसभित्र घुसपैठ गराउनु र जनताका पक्षमा वकालत गर्ने मान्छेहरूलाई समात्दै लाँदै थुन्दै, अब कतिलाई थुनेर सक्छ त? अब दिन प्रतिदिन आन्दोलन चर्किँदै गयो, चर्किँदै बढ्दै गयो भने हिजो 12-15 जनाले थालेको जनयुद्ध त्यो ठाउँमा पुग्यो भने अब दुर्गा प्रसाईले थालेको, दुर्गा प्रसाई ठिक छ जेलमा बस्न आपत्ति होइन, तर दुर्गा प्रसाईको पछाडिबाट अब अर्को बहादुर अर्को बहादुर उपस्थित हुँदै त्यो आन्दोलनलाई कन्टिन्युटी दिएर जनता सम्पूर्ण त्यता लाग्यो भने राजनीतिक दलका नेताहरू मात्रै रहने अवस्था आइलाग्छ। त्यसैले गर्दा राजनीतिक दलहरूले, काङ्ग्रेस, एमाले, माओवादी सबैले अब नयाँ ढङ्गले नयाँ चिराबाट सबैलाई मान्य हुने किसिमको व्यवहार गरेनन् भने भनाइ त छँदैछ, हामी प्रजातन्त्र भन्छन्, गणतन्त्र भन्छन्, लोकतन्त्र भन्छन्, हिजो राजाले यति खाएको थियो उति खाएको थियो भन्छन्, हिजो यति भ्रष्टाचार भएको थियो उति भ्रष्टाचार भएको थियो भन्छन्, तर त्योभन्दा बढ्ता अन्याय र त्योभन्दा बढ्ता भ्रष्टाचार अहिले भइरहेको छ। त्यसैले गर्दा यो किन चाहिँ नियन्त्रण गर्न सक्दैनन् त?
यिनै घटनालाई लिएर सरकार जति जवाबदेही हुनुपर्ने हो, तिनकुने घटनाको दुखद परिस्थितिपछि सरकारका प्रधानमन्त्री, गृहमन्त्री र अन्य नेताहरूले दिएको जुन अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ? जस्तो विभिन्न आमसभाहरूमा प्रधानमन्त्रीजी बोल्नु भएको छ होइन, तराईमा गएर बोल्नुभयो, झापामा गएर हिजो आमसभामा उहाँले बोल्नुभयो, अब अर्थमन्त्रीले बोल्नुभयो, यी राजावादीहरूलाई राजा चाहिन्छ भन्नेहरूलाई राजावादीहरूलाई सडकमा पछार्छौँ भन्नुभयो उहाँले। यस्ता खालका अभिव्यक्तिहरू प्रधानमन्त्री, अर्थमन्त्री, प्रतिपक्षी दलका नेताहरूले यो घटनापछि जे जस्ता प्रतिक्रियाहरू दिएका छन्, एउटा मानवाधिकार कर्मीका हिसाबले र नागरिक समाजको अगुवाका हिसाबले तपाईँ कसरी लिनुहुन्छ उहाँहरूको प्रतिक्रियालाई?
उहाँहरूको प्रतिक्रिया शब्दमा मात्रै निहित हो, व्यवहारमा निहित होइन। त्यो कुरा जनताले बुझिसके। अब उहाँहरूका शब्द कतिसम्म तल झरेका शब्दहरू छन्। अब रछ्यानमा फ्याँकेको राजतन्त्र भनेर भन्छन्, त्यस पछाडि यो कहिल्यै नउठ्ने गरी चाहिँ मरणासन्न भएको मरिसकेको राजतन्त्र भन्छन्। जसले जेसुकै भने पनि नेपाली जनताहरू, सबै नेपाली जनताहरूलाई यदि चित्त बुझाएर शासन गरेको भए त्यो उहाँहरूले भनेको सायद सान्दर्भिक पनि मिल्न जान्थ्यो होला। तर के हो भने राजाको शासन र अहिलेको शासन तुलना गर्नु पर्यो नि त। राजाको पालामा भएका विकास ऊहरू र केही समय राजतन्त्रभित्र पनि केही समय खराबी समय आएको थियो, सबै राजतन्त्रहरू ठिकै ठिक हुन् भन्न सकिँदैन। तर राजतन्त्रमा हुँदाखेरि एउटा राजपरिवारले मात्रै त्यो हालिमुहाली गर्थ्यो भने अहिले सबै दलहरूले हालिमुहाली गरिरहेका छन्। सबै दलहरूको हालिमुहाली छ, सबै दलहरूले राष्ट्रिय अर्थतन्त्रलाई ध्वस्त पारेका छन्। जब राजाको पालामा राष्ट्रिय अर्थतन्त्र त ध्वस्त भएको थिएन। जेसुकै भए पनि विकासको क्रम क्रमिक रूपमा आफसे आफ विकास हुँदै गएको कुरालाई हामी सबैले स्वीकार्नुपर्छ। समय सापेक्ष विकास हुँदै गएको कुरालाई स्वीकार्नुपर्छ। तर आमूल परिवर्तन त केही भएन नि त। आमूल परिवर्तन हुनको लागि सबै खर्च कटौती गरेर राष्ट्रिय आय स्रोत बचाएर उद्योग कल कारखाना स्थापना गरेर रोजगारीहरू सबै सृजना गरेर विदेशीहरूलाई सबैलाई फर्काएर देशमा नै रोजगारको अवसर बनाएर निर्यातको पर्याप्त मात्रामा पैठारी गरेर अनि नै राष्ट्रिय अर्थतन्त्र जिडिपी माथि जाने हो। अनि त्यो चाहिँ केही पनि छैन।
खालि वृद्ध भत्तामा बढाइदिएको छ, भत्ता दिएको छ भनेको छ, पैसा दिएको भनेको छ, र जागिरदारहरूलाई त्यो पैसा दियो, व्यवसाय गर्नेहरूले व्यवसाय गर्यो, त्यही व्यवसाय त्यो व्यवसाय गर्नेहरूलाई कर कति थुपारेको छ। त्यसै गरी विदेशबाट चाहिँ आयात गर्ने काम सबै खुला गरिदिएको छ। चन्द्र भण्डारीले भने जस्तो एक थरी बाँदरले खाइरहन्छ, अर्को थरी बाँदरले चाहिँ उहाँ ठिक परिरहेछ, सबै तिनवटा बाँदरहरू मिलेर चाहिँ देश सबै सिद्ध्याउने भए भने जस्तै त्यो त चन्द्र भण्डारीले स्वयं आफूले भनेका छन्। हो, आयात कति गर्ने, निर्यात कति गर्ने, त्यस पछाडि सृजना, रोजगारीको सृजना कसरी हुन्छ भन्ने कुरा त सरकारले आफ्नो योजनाले अगाडि बढ्नु पर्यो। आजसम्म राष्ट्रिय योजना आयोगले अथवा सरकारले रोजगारीको सृजनाको बारेमा एक शब्द काहीँ बोलेको छैन। सबै नेपालीहरूलाई तैँले यो व्यवसाय गर, यो व्यवसाय गर्दा तँलाई ठिक हुन्छ, तैँले यो व्यवसाय गर, यो व्यवसाय गर भनेर हरेक व्यवसायहरूको जिम्मा सरकारले लिने हो भने यो देशमा धेरै समय लाग्दैन। तर के हो भने सबै व्यवसायीहरूलाई हतोत्साही हुने गरी चाहिँ सरकारले थिचोमिचो गरेपछि अब सब दुर्गा प्रसाईहरू पैदा भए।
दुर्गा प्रसाईहरू पैदा भए।
त्यही दुर्गा प्रसाईले थालेको मेडिकल कलेज नेपालबाट कैयन बङ्गलादेशमा गएर पढ्छन्, नेपालको पैसा सबै बङ्गलादेश गयो। भारतमा गएर पढ्छन्, त्यत्रा विद्यार्थी भारतमा गएर पढ्दा रहेछन्। हिजो अस्तिको प्रत्यक्ष घटनाले देखायो। विदेशमा गएर सबै पढ्ने बहानामा अहिले सबै देशको अर्थतन्त्र विदेश पलायन भएको छ। यो रोक्नको लागि त्यो दुर्गा प्रसाईले थालेको मेडिकल कलेजलाई किन सम्बन्धन नदिएको? त्यसले त यतिखेर त 3-4वटा ब्याज उत्पादन गरिसक्थ्यो नि, डाक्टर उत्पादन गरिसक्थ्यो नि, त्यसलाई अनिर्णयको बन्दी बनाएर राखियो। एक अर्को कुरो, त्यस्ता कलेजहरू प्रत्येक क्षेत्र क्षेत्रमा दुर्गम दुर्गम ठाउँमा पनि मेडिकल कलेजहरू खुल्नु पर्थ्यो, कृषिका व्यावसायिक कलेजहरू खुल्नु पर्थ्यो। अनि कृषिमा काम गर्ने मान्छेहरू र व्यापार गर्ने मान्छेहरू, जागिर खाने मान्छेहरू पेसा व्यवसायको आधारमा छुट्टिनु पर्थ्यो। अनि न सुविधा दिने कुरा आउँथ्यो। सुविधा दिनको लागि पनि छुट्टा छुट्टै ढङ्गले चाहिँ सुविधा दिनु पर्यो नि त। व्यापारीलाई दिने सुविधा बेग्लै, किसानलाई दिने सुविधा बेग्लै, सरकारी कर्मचारीलाई दिने सुविधा बेग्लै, हरेक व्यवसायहरूलाई दिने सुविधा बेग्ला बेग्लै क्याटेगोरीमा राखेर दियो भने पो अनि सही ठाउँमा लागू हुन्छ। अब एउटै व्यवसायको नाममा चाहिँ झोलामा बोक्ने कम्पनीहरूले, झोलामा बोक्ने डकुमेन्ट बोकेर हिँड्नेहरूले भएको जति सबै सब्सिडी खाइहाल्छन्। अनि त्यो सब्सिडी उनीहरूले जति खाइहालेपछि अरू सबै किसान हेरेको हेरे उही झोले खोलेर नबोले भनेर एकजनाले भने जस्तै झोले झोलामा बोकेर खाएको खाइ छ, खोले खाएर एक थरी चाहिँ नि मान्छे खोले खाएर बसिरहन्छ गाउँमा, हो पनि छैन होइन पनि छैन। अनि जनता, अधिकांश जनता नबोले, बोल्दा पनि बोल्दैनन्, विरोध पनि गर्दैनन्, केही पनि गर्दैनन्, आफ्नो काम सरासरी गरिरहन्छन्। त्यसैले गर्दा यो झोलेहरूको मात्रै सरकार भए जस्तो देखिन्छ। जनताको लागि सरकार होस् भन्ने हाम्रो चाहना हो। सबै वर्गले, सबै जातले, सबै धर्मले सबैलाई समेटेर लैजान सकिन्छ नि त। त्यो सकिने ठाउँ हुँदा हुँदै पनि सरकारले त्यो गर्न नचाहेको र नसकेको के हो भन्न सकिँदैन।
अब यसमा नियत हो कि नियति हो कि अब साँच्चै सङ्कटहरू छन् यहाँ भन्ने खालको तुलनात्मक रूपमा हिजो र आजको तुलना गर्ने हो भने अधिकांशले नेतृत्वको राजनीति गर्ने नेताहरूको नियतमाथि नै प्रश्न उठाएका छन् र अहिलेको आक्रोश पनि उनीहरूको नियत र प्रवृत्तिमाथि चाहिँ केन्द्रित भएको देखिन्छ। यस्तो बेला जे निराशापूर्ण अवस्था र अराजकतापूर्ण अवस्थाले जुन खालको घटना घटो, तिन कुनै घटना, चाहे घुसपेट भनौँ, चाहे जनताको आक्रोश भनौँ, चाहे राजावादीहरूलाई बदनाम गर्ने कुरा भनौँ, चाहे राजावादीहरूले गणतन्त्रवादीलाई ठिक लगाउने एउटा चेतावनी स्वरूप भनौँ, जे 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 उद्देश्यमा भए पनि त्यहाँ दुःखद घटना भएको छ र हिंसा भएको छ र त्यहाँ राज्यले गम्भीर किसिमको कमजोरी गरेको छ।
गरेको छ, सत्य कुरा।
सत्य कुरा यो हो। तर त्यो कमजोरी, त्यो गम्भीर किसिमको कमजोरीको अपराधको भारी राजा ज्ञानेन्द्रले बोक्नुपर्छ र संसदीय समितिमा आएर जवाब दिनुपर्छ ज्ञानेन्द्रले, र ज्ञानेन्द्रलाई बयानका लागि तान्नुपर्छ भन्ने कुरा पनि अहिले उठेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो राजालाई पूर्व राजा भनेर सम्मान दिएर राखिएको छ। उनी नागरिक भएर बसेका छन्, उनीले पार्टी सञ्चालन पनि गरेका छैनन्।
दुर्गा प्रसाईलाई यसो गर भनेर निर्देशन दिएको पनि होइन, कार्यक्रम आयोजक पनि राजा होइनन्। राजालाई सम्मानपूर्वक त्यो ठाउँ दिएर राजालाई जनताले सम्मान गरेको कुरो ग्रहण गरेर बसेका छन् र राजाले राजनीति गरेको पनि देखिँदैन। र यसो भनिरहँदा यो पनि राजावादी नै रहेछ भनेर भन्लान्। आखिरी सही कुरो गर्दाखेरि जसले जे भने पनि राजाको पनि नैसर्गिक अधिकार छ, यो देशका नागरिक हुन्, नागरिक भएर बस्न पाउँछन् र उनले कुनै पनि निर्देशन दिएको, त्यस्ता घटना गरेको, त्यस्ता किसिमका गलत सूचनाहरू प्रवाह गरेको कुनै पनि प्रमाण छैन। बिना प्रमाण त्यत्तिकै राजालाई तान्नुपर्छ, ल्याउनुपर्छ, कुट्नुपर्छ, मार्नुपर्छ, त्यहाँबाट खेद्नुपर्छ, त्यहाँबाट लखाट्नुपर्छ, दुःख पाउनुपर्छ राजाले भन्ने किसिमका मानसिकता राजनैतिक दलका केही व्यक्तिहरूको, सबैको छैन, फेरि केही व्यक्तिहरूको मात्रै छ। सुनिल शर्माले प्रष्ट रूपमा भनेका छन् नि, काङ्ग्रेसका सुनिल शर्माले तिनकुने घटनामा सरकारको तर्फबाट ठुलो कमजोरी भएको छ भनेर माननीयहरू दुई तिनजना माननीयले भनेका छन्। त्यही काङ्ग्रेसकै एकजना महिला सांसद हिजो के भन्दै थिइन् भने म मन्त्री भएको भए गोली हानिदिन्छु भन्दै थिइन्। एकजना के समथिङ तराईवासी काङ्ग्रेसी सांसदले चाहिँ म भएदेखि गोली हानिदिन्थेँ भन्दै थिए। गोली पहिला कसले हान्यो त्यो कुरो उनलाई थाहा छ कि छैन? गोली त सरकारले पहिले नै हान्यो नि त, त्यहाँ पहिले नै गोली हानेको हुनाले गर्दाखेरि सरकारबाट भएको कमी कमजोरीको छानबिन गर्न अत्यन्त जरुरी छ। र त्यो छानबिन समिति कस्तो हुनु पर्यो त भन्दाखेरि सकेसम्म त्यो छानबिन समिति चाहिँ नागरिक स्तरबाट राम्रो किसिमको व्यक्तिहरू राखेर मात्रै गर्नु पर्यो, होइन अस्वीकार गरिसके।
त्यो त ओलीले अस्वीकार गरिसके, हुँदैन, छानबिनको आवश्यकता छैन भन्दैछन् उनी। अझ राजालाई जब बयानमा बोलाउने भन्ने तयारी पो संसद समितिले गरिराखेको छ। त्यो राजालाई बयान लिने भन्ने कुरा कस्तो खालको कुरा हो तपाईँको विचारमा?
राजालाई बयान लिन आवश्यक कुरै होइन। राजालाई बयान लिन यिनीहरूले थाले भने राजाले बयान दिएनन् भने चाहिँ के गर्छ? बीजारोपण अब त्यहाँबाट सुरु हुन्छ। ल राजाले बयान दिएनन् अरे, राजाले आएनन् अरे, राजाले टेरेनन् अरे, सरकारलाई टेरेनन्। र मलाई जहाँसम्म लाग्छ टेर्लान् जस्तो पनि लाग्दैन। अब टेरेनन् भने अब युद्धको सङ्घार त सुरुवात भयो नि त। भोलि जनताले राजाको पक्षमा कि गणतन्त्रको पक्षमा भनेर देशमा थामी नसक्नुको अवस्था आयो भने के गर्छन् त राजनीतिक दलहरू? उनीहरूले जे मन लाग्यो त्यही भनेको भरमा हिजो जनयुद्ध सुरु हुँदाखेरि पनि काङ्ग्रेसको विषयमा, माओवादीको, एमालेका विषयमा माओवादीहरूले अत्यन्त धेरै चर्को स्वरमा विरोध गरेका इतिहासहरू हामी सुन्थ्यौँ। तर आखिरी समाजदारी भएर राष्ट्रिय सहमतिमा आउँदाखेरि त एकै ठाउँमा आउनु पर्दो रहेछ नि त। हिजो जनआन्दोलनमा पनि राज संस्था टोटल्ली फाल्ने भनेर भनेका थिएन नि त। राज संस्था त उसको रूपमा राख्न सकिन्छ पनि भनेका थिए नि त। तर के हो भने गणतन्त्र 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 भनेर जनतालाई शासनमा गलत ढङ्गले चाहिँ उपयोग गरियो। गणतन्त्रको नाममा जनताले अत्यन्त धेरै दुःख पाए। त्यसैले गर्दा यस्तो दुःख नपाइयोस्। राज संस्था हुँदा भन्दा गणतन्त्रमा धेरै मान्छेले दुःख पाएका छन्। त्यसैले गर्दाखेरि यो राजाले आएर ऊ देलान् जस्तो मलाई लाग्दैन, बयान देलान् जस्तो मलाई लाग्दैन।
बयान देलान् जस्तो लाग्छ। र यो दुर्घटनाको खेल हो यो।
यदि बयान दिनुपर्छ भनेर बोलाएर आएनन् भने के हुन्छ त त्यसको परिणाम चाहिँ?
त्यतातिर दलहरूले
राजनीतिक दलहरू त दिन प्रतिदिन यिनीहरू त जनताबाट त नङ्गिने हुन्, नङ्गिँदै जान्छन्।
यो बडा महत्त्वपूर्ण कुरा तपाईँले राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यो जे परिस्थिति छ, जस्तो तिनकुनेमा एक घन्टाको तोडफोड, आगजनी र हिंसा, एक घन्टाको हिंसाले सेना सडकमा उत्रिनुपर्ने स्थिति आयो। वीरगन्जमा हिजो 2 घन्टाको तनावले सेना सडकमा उत्रिनुपर्ने स्थिति आयो। यी सेनालाई यति सस्तो किन बनाइँदैछ? एक। दोस्रो कुरा, कर्फ्यू र हिंसामय बन्दैछ क्रमशः देश। यो के को सङ्केत हो र तपाईँ के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
अब सेना त्यसरी सडकमा आउनु हुँदैन थियो, प्रहरीबाट नै समस्या समाधान हुनुपर्थ्यो। अब प्रहरीले समस्या समाधान गर्न नसक्ने स्थितिमा पुगिसक्यो। प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीले यदि थाम्न सकेन भने सङ्कटकालीन अवस्थामा मात्रै आउनुपर्ने हो सेना। अब देश सङ्कटकालमा पुगेछ भन्ने कुरा बुझिन्छ। जब त सेना सडकमा आयो, देशमा अब सङ्कट छ है भन्ने
साना साना घटनामा पनि कर्फ्यू लाउने र सेना सडकमा उतार्ने यस्तो खालको अभ्यास अहिले देखिन्छ।
कर्फ्यू लाउनु पर्ने, उतार्ने देखिन्छ। यो देखाइले चाहिँ के हो भने देश सङ्कटपूर्ण अवस्थामा छ भन्ने बुझिन्छ। किन सङ्कटपूर्ण अवस्थामा छ भने जब त सेना सडकमा आयो, सेना सडकमा आइसकेपछि त्यो सहज ढङ्ग छैन त्यो देशमा भन्ने अन्तर्राष्ट्रिय जगतले पनि बुझ्छ, अन्तर्राष्ट्रिय कानुनले पनि बुझ्छ र संयुक्त राष्ट्र सङ्घले पनि त्यही दृष्टिले हेरिरहेको छ। नेपालमा अशान्ति चर्कँदो छ, राजा र गणतन्त्रवादीको बिचमा चर्को द्वन्द्व फैलिराखेको छ। अब यो द्वन्द्वले कुन स्थिति पैदा गर्छ भनेर अन्तर्राष्ट्रिय जगतले हेरिराखेको छ। र यो सङ्कटपूर्ण अवस्थामा हरेक ठाउँबाट, एक ठाउँबाट मात्रै होइन, अब आन्दोलन जातिको विषयबाट पनि उठ्न सक्छ, धर्मको विषयबाट पनि उठ्न सक्छ र राजनीतिको विषयबाट उठ्न सक्छ, भ्रष्टाचारको विषयबाट उठ्न सक्छ, राजतन्त्र कि गणतन्त्र भन्ने विषयबाट उठ्न सक्छ। राज्यको उपल्लो तहमा बस्नेले सही काम नगर्दाको परिणाम यो। उपल्लो तहमा बस्नेहरूले जब गल्ती गर्छन्, उपल्लो तहमा बस्नेहरूले आफ्नो स्वार्थलाई ध्यान दिएर मात्रै काम गर्छन् र आफ्नो दलगत स्वार्थ र व्यक्तिगत स्वार्थ, यो दुईटा स्वार्थलाई मात्रै लिएर काम गरेको परिणाम आज यो अवस्था आएको।
हस् केदार सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you ज्योतिषजी, आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।